पचास रहेछ मासु।
अरू भएले उता 500 रुपियाँ आउँदा नि बेचौँ, 2-3 3-4 किलो बेच्यो भने 4 2-3 हजार त आउँछ भन्ने लान्ने। मासु चिज त मासु हो होइन, रसिलो मिठो हुन्छ मासु खाने भने। मासु खाने भने पछि अरू दिन पनि मिठो लाग्दैन। गेडा तिन खाने भने, दाल खाने भने अरू मिठो लाग्दैन।
गेडा दाल त उ गर्दो जम्मै।
झर्झर हुन्छ, भिटामिन बढी हुन्छ क्या त्यसमा।
घुँडा गाँठा किन दुखाउँदो मन बलिलो हुने यार।
त्यही त राखन त युरिक एसिड हुने भयो, युरिक एसिड भने घुँडा गाँठा दुख्छ त। अनि केही फाइदा हुन्छ नि, केही घाटा पनि हुन्छ क्या। घुँडा गाँठा एकदम नसाहरू बलियो हुनुपर्ने होइन खास चाहिँ डाइट भिटामिनले जुन दुख्ने रहेछ क्या एसिड, युरिक एसिडले।
जुन दुख्ने।
अरू स्वास्थ्यमा फाइदा हुने भयो युरिक एसिडले गर्दा।
घुँडा गाँठा दुख्छ। झिका स्याउ भएर पानी।
स्याउ पनि हो, अलिकति झिका पनि मरिया नै नचिसा मरिया।
तातै छ क्या चिसो, चिसा थाहै नै त कात्तिकै यो चिसो हुने भने यहाँ।
तातो गरम जुम्ला पनि बढी गयो।
एकदम चिसो हुने भने यहाँ कार्तिक र फागुन महिना चिसो हुन्छ जुम्लामा।
तहरै पडिया नै कार्तिक तहरै पडिहाल्छ, मुक्सी लाङ लागेको तहरै
परिहाल्छ त।
तहरै नआइरह्यो अहिले।
अहौजा 20 पछि तहर परिहाल्छ।
अरू भएले उता 500 रुपियाँ आउँदा नि बेचौँ, 2-3 3-4 किलो बेच्यो भने 4 2-3 हजार त आउँछ भन्ने लान्ने। मासु चिज त मासु हो होइन, रसिलो मिठो हुन्छ मासु खाने भने। मासु खाने भने पछि अरू दिन पनि मिठो लाग्दैन। गेडा तिन खाने भने, दाल खाने भने अरू मिठो लाग्दैन।
गेडा दाल त।